शान्ति र करुणाको सन्देश फैलाउने भगवान बुद्धको जन्मथलो। यही भूमि भगवान बुद्धभन्दा धेरै वर्ष अगाडि, शताब्दीौं मात्रै होइन, सहस्राब्दी अगाडि यहाँ कपिल मुनि नामका महाविद्वान, महान दार्शनिकको जन्म भएको थियो। कपिल आश्रम यसै ठाउँमा छ, बुद्ध जन्मभूमि यसै ठाउँमा छ, लुम्बिनी यस ठाउँमा छ, रामनगर यस ठाउँमा छ, अरू यस्ता धेरै पवित्र स्थलहरू, स्वर्गद्वारी यहीँ छ, रेसुङ्गा अत्यन्त ऐतिहासिकतासँग जोडिएको भूमि यहीँ छ, श्रृङ्ग ऋषिको आश्रम यहीँ छ, जुन श्रृङ्ग ऋषिलाई राजा दशरथले हात्ती लिएर लिन पठाउनु भएको थियो र उहाँले पुत्रेष्टि यज्ञ गरेपछि नै राम, लक्ष्मण, भरत, शत्रुघ्न दशरथका चार सन्तान भएका थिए। अथवा राम जन्म भूमिको पृष्ठभूमि ऋषि श्रृङ्गको पुत्रेष्टि यज्ञसँग जोडिएको छ। यो माण्डव्य ऋषिको तपोभूमि, यो रुरु क्षेत्र, यो रेडी क्षेत्र, यो त्रिवेणी क्षेत्र, यो यस्ता अनेक धामहरू, देवघाट क्षेत्र, यस्ता स्थानहरूले भरिएको यो ठाउँ। अरू थुप्रै यस्ता तीर्थस्थलहरू छन्। यस्तो पवित्र भूमि, यस्ता सुन्दर कहानीहरू छन् यहाँ। रुरु एउटा मृगिनीले आमा बाबुको टुङ्गो नभएको एउटा बच्चीलाई आफ्नो दुध पिलाएर हुर्काएको हुनाले उनको नामै रुरु भयो। मृगको नामबाट ती बच्चीको नाम पनि रुरुको नामबाट रुरु भयो र रुरु क्षेत्र। यस्ता यहाँ रानी तेज महल छ। भारतमा ताजमहल छ, यहाँ रानी तेज महल छ। जो हामी रानी महल भन्ने गर्छौं त्यो रानी तेज महल हो। रानी तेज कुमारीको स्मृतिमा त्यो तेज महल बनेको थियो, रानी तेज महल। यस्ता ऐतिहासिक द्रष्टव्य, गन्तव्य यस्ता ठाउँहरू भएको यो भूमि पर्यटनका लागि अनेक तीर्थहरूले भरिएको, अनेक प्राकृतिक वातावरणले भरिएको। तीर्थको हिसाबले होइन स्वर्गद्वारी यसै गयो भने पनि, तीर्थको हिसाबले होइन यसै गयो भने पनि रेसुङ्गा आफै बेग्लै अनुभूति हुन्छ कि म कुनै पुण्य भूमिमा टेकिरहेको छु, पुण्य भूमिमा श्वास फेरिरहेको छु भन्ने अनुभूति हुन्छ। त्यस्तो यो ठाउँ जहाँ अनेकौं इतिहास छन्, विभिन्न जात जातिका इतिहास छन्, भाषा भाषीका, संस्कृतिका, उत्पत्तिका इतिहासहरू छन्, वेशभूषाका इतिहासहरू छन्, वाद्यवादनका इतिहासहरू छन्, अनेक परिकारका इतिहासहरू छन्। त्यस्तो यस ठाउँमा, यस ठाउँको विकासको सन्दर्भमा, पर्यटनको सन्दर्भमा यहाँहरूले मलाई आफ्ना विचारहरू राख्न यहाँ बोलाउनु भएको छ। त्यसकारण म खुसी छु।
यहाँ गजेन्द्र मोक्षधाम छ लगायत खोलो तर्ने बित्तिकै वाल्मीकि आश्रम छ। यस्ता अनेक अनेक ठाउँहरू। यहाँ मैले मन्दिरको नाम बिर्सेँ अहिले, बर्दियामा यस्ता मन्दिरहरू छन्, विभिन्न थानहरू छन्, ग्रामहरू छन्, त्यसका ऐतिहासिकता छ। यसरी जडीबुटीदेखि अन्नबालीसम्म, जैविक विविधतादेखि अनेक प्रकारका विविधताले आफै इकोसिस्टमलाई सबल बनाएको, हिमालदेखि लिएर पहाड तराई समेत भएको यो असाधारण भूमि हो। र म खुसी व्यक्त गर्न चाहन्छु, अहिले सङ्घीयता स्थापनापछि सङ्घीयता फाप्ला कि नफाप्ला, सङ्घीयताले उपलब्धि देला कि नदेला, सङ्घीयता काम लाग्ला कि नलाग्ला भन्ने अनेक प्रश्नहरू भइरहेका बेला यस प्रदेशले सङ्घीयताले विकास गर्न सक्छ भन्ने कुरा देखाएको छ। यस प्रदेशले करिब 7-8 वर्षभित्र राजधानी कसरी निर्माण गर्न सकिन्छ, आफ्नै सभा हलमा कसरी सभा गर्न सकिन्छ, आफ्नै मुख्यमन्त्री कार्यालय, सभामुखको निवास, सभामुखको कार्यालय, मन्त्रीहरूको कार्यालयदेखि लिएर यावत रचना संरचनाहरूको निर्माण गर्न कसरी सकिन्छ भन्ने एउटा दृष्टान्त देखाएको छ। तर मैले देखेको छु यस प्रदेशमा, यस प्रदेशले यो राजधानी मात्रै एउटा विकास गरेको छैन। कसैले कल्पना नगरेको जस्तो ठाउँमा, हुँदैन भन्ने ठानिरहेको ठाउँमा यो राजधानी स्थापना भएको छ र अब यो निर्माण कार्य सम्पन्न हुने हुनेतिर अगाडि बढिरहेको छ। अब केही समयभित्र यो सम्पन्न हुनेछ। तर यो सम्पन्न गरिरहँदा यसैमा मात्रै प्रदेश सरकार केन्द्रित भएको छैन। एउटा राजधानी बनाऊ, राजधानी भएपछि पुग्छ होइन। यस बीचमा यसले यातायातको सन्दर्भमा यस प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल भव्य ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यसै बीचमा यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन्। यसै प्रदेशमा अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा गोरुसिंगेसम्मको लागि तयार भएको छ। राजनीतिक इतिहासको हिसाबले यो प्रदेश नेपाल अन्तिममा अंग्रेजलाई पराजित गरेर, एक ढङ्गले भन्नुपर्छ पराजित हो। हामीले सबै युद्ध त जित्न सकेनौँ, हामीले अलिक हार्नु पनि पर्यो, किनभने हामीले आफ्नो भूभाग गुमायौँ। तर उजिर सिंह जस्ता लडाकुहरू, अमर सिंह जस्ता, भीमसेन थापा जस्ता लडाकुहरू 3 पुस्ता 4 पुस्ता एकै साथ लडेर उजिर सिंह भनेका अमर सिंहका नाति हुन् क्या। उजिर सिंह अमर सिंहका छोराहरूमध्ये नयन सिंह माइला छोराका छोरा हुन् र उनी युवा क्याप्टन थिए। भीमसेन थापा, नयन सिंह थापा लगायतका उनका छोराहरूमध्ये उजिर सिंह माइला छोरा नयन सिंहका छोरा थिए। र बुटौल अहिले हामी के त्यसलाई जितगढी भन्छौँ, जितेको हुनाले यसरी उजिर सिंह थापा एउटा बहादुर योद्धा, उनी जस्ता उनको कमान्डमा भएकाहरू बहादुर योद्धा, राष्ट्र बचाउने कुरामा, राष्ट्र निर्माण गर्ने कुरामा पनि त्यसै गरी यहाँका जनता लडे। विभिन्न राजा रजौटाहरू थिए। पाल्पामा सेन राजाहरू थिए, अरू ठाउँमा अरू राजाहरू थिए, थरुहटतिर थरू राजाहरू थिए भने अर्को ठाउँमा अरू राजाहरू थिए। तर ती सबैले कमसे कम आफ्नो भूभाग जोगाएर राखे सदैव। र त्यस्तो राणाशाही या त्योभन्दा अगाडिको राजशाही वा त्योभन्दा अझ अगाडिको अन्धकार विभिन्न प्रकारका युगहरूमा जहाँ राणा शासनको समयमा बुद्ध मान्ने कोही छ भने त त्यसलाई देश निकाला गर्नेदेखि लिएर सजाय गर्नेसम्म हुन्थ्यो, बुद्ध मान्न पाइँदैन थियो। बुद्धका उपदेश भन्न सुनाउन पाइँदैन थियो, प्रचार गर्न पाइँदैन थियो, सजाय हुन्थ्यो। त्यसलाई विद्रोही मानिन्थ्यो, धर्मविरोधी मानिन्थ्यो। त्यस्तो अवस्थामा पनि बुद्धको जन्मथलो यहीँ हो भनेर पत्ता लगाउने ती कामहरू भएका थिए। यो धेरै वर्ष अगाडि, लगभग 2500 वर्ष अगाडि जसो होला, नेपाल घुमेर चिनिया यात्रीहरूले पनि अशोकले गाडेको स्तम्भ यहाँ हो भनेर 1500 वर्षभन्दा अगाडि यहाँ भनेका थिए चिनिया यात्री फाहियान भन्नेले। त्यसपछि लगभग 1300 वर्ष जसो अगाडि होला वेनसाङ अर्को विद्वानले, उनले पनि खोज गरेका थिए यहाँ। र बुद्धको जन्मथलो भन्दा यति योजन पूर्वमा रामग्राम छ, त्योभन्दा यति योजन पूर्वमा गण्डकी नदी छ, गण्डकी नदीभन्दा यति योजन पूर्वमा उनीहरू ठोरी भन्न उनीहरूको जिब्रोले दिँदैन, त्यसकारण उनीहरूले लोरी भन्छन्। लोरी भन्ने ठाउँ छ, त्यहाँ राम दशरथ यिनीहरूको राज्य थियो भनेर अहिलेभन्दा 1600 वर्ष अगाडि फाहियानले आफ्नो पुस्तकमा चिनिया भाषामा लेखेका छन्, जो अहिले नेपालीमा पनि अनुवाद हुँदैछ या भइसकेको छ। अरू भाषामा अङ्ग्रेजीमा केमा त अनुवाद भएको छ, नेपालीमा पनि अनुवाद हुँदैछ। यो त्यति पुरानो ऐतिहासिकता तथ्यहरूले पुष्टि गरेको विकास, त्यति बेरको विकासका संरचनाका भग्नावशेषहरूले पुष्टि गरेको यो ठाउँ हो, बहादुर ठाउँ हो। पछिल्लो समयमा शिक्षाको क्षेत्रमा संस्कृत शिक्षा 1800 कतिमा हो, सायद 1886तिर होला, षडानन्द गुरुले महोत्तरीमा एउटा संस्कृत विद्यालय खोल्नु भएको थियो। पहिलो नेपालमा खुलेको विद्यालय भनेको त्यो हो 1876-86 कतिमा। त्यसपछि 1910मा त्रिचन्द्र, 1910मा दरबार हाई स्कुल खुल्यो। 1930मा फेरि पहाडमा गएर भोजपुरमा गुरु षडानन्दले संस्कृत विद्यालय खोले। त्यसपछि धनकुटामा गएर अर्को विद्यालय खोले। या यस ठाउँमा अर्घाखाँचीको खिदिम यस्तो ठाउँ हो जहाँ पतञ्जलि भन्ने ऋषिले योगशास्त्र जो शिवबाट उत्पत्ति भएको त्यस योगलाई पछि विश्वामित्रले अगाडि बढाउनु भएको, त्यसलाई पछि कपिल मुनिले अगाडि बढाउनु भएको, कपिल मुनिले अगाडि बढाएको योगलाई अष्टाङ्ग योग भनेर योगका 8वटा अङ्ग छन् है भनेर अष्टाङ्ग योग रचना गर्ने पतञ्जलि अर्घाखाँचीका हुनुहुन्थ्यो। पाणिनि व्याकरण, पाणिनिको व्याकरण भन्छन्। अर्घाखाँचीमा पणेना भन्ने गाउँ उहाँकै नामबाट रहेको हो कि व्याकरण, संस्कृत व्याकरण यहाँ बनेको थियो।
कालिदास जन्मिएका तनहुँ माथि, अहिले व्यासनगर हामी दमौली भन्छौँ, दमौली भन्दा सेती र मादी मिसिए पछिको ठाउँमा त्यही डुङ्गामा तार्दाखेरि उनी जन्मिएका भन्ने एउटा मैले त्यस कथालाई लम्ब्याउन चाहिनँ। व्यास यहीँ जन्मिएका, यहीँ हुर्किएका, यहीँ शिक्षा दीक्षा आर्जन गरेका थिए। यतैतिर यही भूमिमा शिक्षा दीक्षा आर्जन गरेका। पछि गण्डकीको किनार त्रिवेणी आदि ठाउँ अथवा भगवान विष्णुको क्रीडास्थल आदि इत्यादि कर्मक्षेत्र पनि यही थियो भन्ने कुरा त्रिवेणीमा पुग्दा ग्राह अथवा गोहीले हात्तीको सुँड समातेर पानी खान खोज्दै गर्दा हात्तीको सुँड समातेर तानेपछि उनी कराउँदाखेरि कृष्णले गएर गोहीलाई चक्रले हानेर हात्ती बचाएको गजेन्द्र मोक्ष धाम भनेर अहिले त्यो धाम नै भनेको छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, यो त्यस्तो ठाउँ हो। र यहाँ विद्वान, विद्वता, योगदान, सभ्यता यस कुरामा सदैव यो अगाडि बढेको, अगाडि रहेको क्षेत्र हो। अब यो क्षेत्र विकासमा अगाडि बढ्दैछ, पर्यटनमा अगाडि बढ्दैछ, यो कृषिमा अगाडि बढ्दैछ, उद्योगमा अगाडि बढ्दैछ, अरू कुराहरूमा अगाडि बढ्दैछ। यहाँ हस्पिटलहरू स्वास्थ्य क्षेत्रमा अगाडि बढ्दैछ, युनिभर्सिटीहरू शिक्षा क्षेत्रमा अगाडि बढ्दैछ, बाटा सबभन्दा चौडा यहाँ हुँदैछ, सिद्ध बाबा सुरुङ नपत्याएको काम यहाँ हुँदैछ। म खुसी व्यक्त गर्न चाहन्छु, मैले नेपाललाई टनेल युगमा प्रवेश गर्यो अब नेपाल भनेर नागढुङ्गा नौबिसे सुरुङ उद्घाटनको क्रममा पनि भनेको थिएँ र सिद्ध बाबा सुरुङ त्यो मैले नै गरेको योजना हो। अरू यस्ता धेरै सुरुङहरू, सुरुङ मार्गहरू मैले योजना गरेका सुरुङ मार्गहरू छन्। जे होस्, सिद्ध बाबा सुरुङ मार्ग अब एउटा सधैँको खतराको स्थितिबाट अब यो मुक्त भएको छ। जनताले अब त्यो पीडा बिहोर्नु पर्दैन, सधैँ बस खस्ने र सधैँ दुर्घटना, ठुल्ठुला दुर्घटना, ठुलो क्षति हुने त्यस अवस्थालाई हामी अन्त गरेका छौँ। यस्ता कुराहरू अरू ठाउँमा पनि हामी गर्दैछौँ र जनताको सेफ्टीलाई ध्यानमा राखेर, सुरक्षालाई ध्यानमा राखेर विकास निर्माणका काम, यातायातका काम, सबै कुरालाई हामी अगाडि बढाउँछौँ। यस क्षेत्रका विकास निर्माणका समस्याहरू मैले बुझेको छु। बाटाघाटाका समस्याहरू, रामपुरदेखि कहाँ जाने एउटा बाटो, रणनीतिक बाटो भन्नुहुन्छ तपाईँहरू, रामपुरबाट कहाँ जाने, रोहता के कपरकोट, रामपुर कपरकोट बाटो, त्यसको सम्बन्धमा मेरो ध्यान गएको छ। म साथीहरूलाई भन्न चाहन्छु, ध्यान नगएको छैन। र यहाँ यो राजधानीलाई यसको निर्माण कार्य पूरा गर्नेदेखि लिएर रामपुर कपरकोट मार्गदेखि लिएर बाटा चौडा गर्ने कुराहरूदेखि लिएर अथवा सिँचाइका आयोजनाहरूको सन्दर्भमा भेरी बबई भनौँ, बबई सिँचाइ आयोजना भनौँ, भेरी बबई भनौँ, अथवा कुलरिया भनौँ, यस्ता आयोजनाहरू, त्यसले पूर्वतिरको साइडमा जानुपर्ने कुरा निकुञ्जको कारण के जाति के जाति भनेर रोकेको थियो। अब अदालतको फैसलाले अझ बढी जटिलता अलिकति बनाएको छ, तर त्यसलाई हामी कुनै हिसाबले फुकाउँछौँ, किनभने विकासलाई ठप्प पारेर यो देशलाई बनै वन बनाइदियो भने त इकोसिस्टम मजाको हुन्छ होला, तर मान्छे बिनाको इकोसिस्टमको धरतीमा केही काम छैन। मान्छे छैन भने पृथ्वीको केही अर्थ हुँदैन। मान्छे छैन भने पृथ्वीको काम नहुने भयो। कुनै सुन्दरतालाई कसले बुझ्छ? विकासलाई कसले बुझ्छ? पक्की बाटा कसलाई चाहिएको छ? हवाई मैदान कसलाई चाहिएको छ? अस्पताल कसलाई चाहिएको छ? कसले गएर सुई लगाइदिन्छ? कसले औषधि बनाइदिन्छ? मान्छे छैन भने यी सबै विद्यालय, महाविद्यालय, विश्वविद्यालय किन चाहिए? मान्छे छैन भने के काम? मान्छे छैन भने यी यस्ता भवनहरूको के काम? सभा हलको के काम? भैँसीहरूले कहिल्यै सभा गर्दैनन्, गाउँहरू गाई वस्तुहरूले सभा गर्दैनन्, बाख्राले पनि सभा गर्दैनन्। मान्छेलाई चाहिने हो। मान्छे छैन भने ब्रह्माण्डको काम छैन। यो सम्पूर्ण सृष्टिलाई सार्थक बनाउने मान्छेले हो। किन यो सार्थक छ सृष्टि भने मान्छे छ यहाँ, सौरमण्डल छ यहाँ, ब्रह्माण्डमा सौरमण्डल छ, त्यसकारण सार्थक छ। सौरमण्डल किन सार्थक छ भने यसका ग्रहहरूमा सूर्य एउटा छ, सूर्य ग्रहहरूमा पृथ्वी एउटा छ, सौरमण्डलका ग्रहहरूमा, र सौरमण्डलका ग्रहहरूमा पृथ्वी छ, पृथ्वीमा जीवन छ, जीवनमध्ये मानिस छ, मानिसको अत्यन्तै सृष्टिको सबभन्दा स्तरीय यस्तो सृष्टि छ मानव मस्तिष्क, जसको मेमोरी पावर छ, अर्को इनोभेटिभ क्यारेक्टर छ, स्मरण शक्ति, विश्लेषणात्मक रचनात्मक चरित्र। दिमागका यी दुईटा विशेषताले गर्दा मान्छे मान्छे भएको छ। तसर्थ मान्छेका लागि मुख्य रूपमा मान्छेलाई केन्द्रमा राखेर सबै कुरा सोचिनु पर्दछ। मान्छेको अस्तित्व, मान्छेको विकास, मान्छेको समृद्धि, मान्छेको सुख, त्यसलाई केन्द्र भागमा राखेर सबै कुरा सोच्नु पर्दछ। त्यसकारण कहीँ कतै बुझ्न बाँकी रहेका कुराहरू हुन सक्छन्, कहीँ कतै कुनै कुराले बढी असर गरेको हुन सक्दछ। त्यस्ता कुराहरूलाई सच्याएर मानव केन्द्रित विकास, मानव केन्द्रित इकोसिस्टम चाहिन्छ। यदि इकोसिस्टम भएन भने मानव नहुँदा के हुन्छ? त्यसकारण मानव नभएको त त्यो बन्जर हुनु र अरू हुनुमा के फरक हुन्छ र? त्यसो भएर यो मानव केन्द्रित विकास हुनुपर्दछ हाम्रो। त्यस हिसाबले यहाँका सिँचाइका कुराहरू, यातायातका कुराहरू, बाटा स्तरोन्नतिका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अस्पताल विश्वविद्यालयका कुराहरू, यो का निर्माणका कुराहरू, यसमा मैले चाहिने कुराहरू के के छ भन्ने कुरा देखेको छु। मैले आफै गएर हेरेको छु। रानी तेज महल, रानी तेज महलको प्रोटेक्सन आवश्यक छ, छिटै ध्यान दिन जरुरी छ। होइन भने काली गण्डकीले तलबाट ठुलो प्वाल पारिसकेको छ, तलबाट ठुलो खाल्टो बनाइसकेको छ, त्यसले माथिको भार थामेन भने त्यो एकैचोटि गर्ल्याम गुर्लुम जान सक्छ। त्यसकारण यसको प्रोटेक्सन हामीले छिटै गर्न जरुरी छ र त्यसलाई एउटा पवित्र प्रेमको प्रतीकको रूपमा, यो पनि ताजमहल जस्तै हो, यो तेज महल हो, रानी तेज कुमारीको स्मृतिमा। उहाँ ताजमहल बनेको थियो ताज मुमताजको स्मृतिमा। यहाँ मुमताज होइन, यहाँ चाहिँ म्याम तेजको सम्झनामा बनाएको छ। उही कुरा हो, तेज महल, रानी तेज महल। यसलाई हामीले संरक्षण गर्नुपर्दछ। यतापट्टि पनि केन्द्र सरकारको ध्यान छ। अरू यस्ता अनेक कुरामा वनको संरक्षण, वातावरणको संरक्षण, नदी कटानका समस्याहरू, विभिन्न नदी कटानका समस्याहरू मैले देखेको छु, बुझेको छु। पहिले त झन् म यो बाटो धेरैपल्ट हिँडेको छु, गाडीबाट पनि हिँडेको छु। त्यसकारण मैले यहाँका समस्याहरू देखेको छु र यी समस्याहरू कसरी समाधान गर्ने भन्ने बारेमा सोचेको पनि हो। त्यसै कारण मैले यी कुराहरूमा प्रदेश सरकारलाई मद्दत पुर्याउने वा केन्द्र सरकारले आफै यस्ता कामहरू गर्ने काम गरेको छु। राजमार्ग चौडा गर्ने काम यसै प्रदेशबाट गरिएको थियो, सुरु गर्ने काम यहीँबाट भएको थियो र अरू कामहरू पनि थुप्रै काम यहीँबाट भएको छ। देशमा अरू कतै पनि कहीँ पनि केन्द्र सरकारले पनि 1200 शैय्याको हस्पिटल भनेको छैन, या प्रदेश सरकारले 1200 बेडको हस्पिटल भनेको छ। कति चल्छ, कति चलाउन सकिन्छ, किनभने केन्द्र सरकारले 1000 बेड पुर्याउन सकेका छैन भने प्रदेश सरकारले 1200 बेडको हस्पिटल काठमाडौँमा चल्न सकेका छैन भने यहीको पपुलेसनमा कतिको चल्छ या आसपासको पपुलेसनलाई कति तान्छ भन्ने कुरा र त्यसको म्यानेजमेन्टको पक्ष त्यत्तिकै गम्भीर छ। त्यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रदेशले मात्रै पनि गर्न सक्दैन र केन्द्रले मात्रै पनि गर्ने कुरा होइन, किन हामी सङ्घीयतामा छौँ र हामी छिटै नै दुईटै मिलेर र स्थानीय तहहरूसँग मिलेर तिनटै तहका सरकारहरू मिलेर विकास निर्माणका कामलाई सहकार्यको रूपमा अगाडि बढाउनु पर्दछ। एकअर्कालाई सहयोग गरेर, एकअर्कालाई साथ दिएर, एकअर्काका आयोजनाहरूलाई पनि साथ दिएर अगाडि बढाउनुपर्छ। यो प्रदेश विद्युत उत्पादनमा धेरै अगाडि नहोला, तर यो प्रदेश थुप्रै कुराहरूको उत्पादनमा अगाडि छ। खनिजहरूकै सम्बन्धमा यहाँ नेपालको सबभन्दा ठूलो अहिलेसम्म पत्ता लागेको फलाम खानी धौबादी यहीँ छ। यो सानो कुरा होइन। धौबादी अब 1-2 वर्षभित्र, 2 वर्ष जतिभित्र यो उत्पादनमा जान्छ र उत्पादनपछि हामी यसको रिफाइनरी, यसको प्रशोधन केन्द्र पनि स्थापना गर्छौँ। प्रशोधित फलाम हामीसँग भइसकेपछि, आइरन एन्ड स्टिल प्रशोधित भइसकेपछि हामी अरू प्रकारका औजारहरू, कृषि औजार, ट्र्याक्टर स्याक्टर आदि इत्यादि, मोटरबाइक, गाडी हामी आफै अत्यन्त सस्तो मूल्यमा बनाउन सक्छौँ। किनभने अहिले हामीसँग त्यो प्रविधि पनि नहुने, हामीसँग त्यस्तो फलाम पनि नहुने, त्यस्तो अरू थुप्रै कुरा नहुने छ। त्यो हामीले आफ्ना लागि चाहिने कुराहरू आफैले बनाउन सक्छौँ। र अब अरू खालका होइन, अब इभीको समयमा गइसक्यौँ हामी। इभीको समयबाट पनि ग्रिन हाइड्रोजनको समयमा हामी गइसक्यौँ। त्यसकारण अब ग्रिन हाइड्रोजनको प्रयोगबाट चल्ने चलाउने खालका सेफ्टी मेजरमा त्यत्तिकै ध्यान दिने र सँगसँगै सस्तो, टिकाउ र त्यसको ब्याट्री पानीबाट हाइड्रोजन छुट्याएर, अक्सिजन र हाइड्रोजन छुट्याएर, हाइड्रोजनलाई कम्प्याक्ट गरेर, प्रेसर गरेर सानो ब्याट्री बनाउन सकिन्छ र ब्याट्रीले धेरै टाढासम्म कुनै पनि सवारी साधनलाई पनि लान सक्छ। यस्ता कामहरूमा हामी उत्पादनमा, अब विकास निर्माणका कुरामा अब हामी IT र अन्य प्रविधिको प्रयोग अत्यधिक गर्छौं। उत्पादनका लागि प्रविधि, विकासका लागि प्रविधि, सुविधाका लागि प्रविधि, यसरी प्रविधिको समेत प्रयोग गरेर हामी विकास निर्माणलाई तीव्रता दिन्छौँ। हाम्रा हरेक कामलाई, हरेक उत्पादनलाई कम खर्चमा बढी आम्दानी दिने गरी, कम खर्च बढी लाभ दिने गरी यसरी हामी प्रयोग गर्दछौँ। त्यसकारण म सभामुखज्यूलाई भन्न चाहन्छु र सभामुखज्यू मार्फत सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु कि हामीले आफ्नो मनोबललाई उच्च राखौँ, हामी गर्न सक्छौँ भनेर कुनै पनि देश अर्काले आएर बनाइदिँदैन। यत्रो चीन केही दशक अगाडि, 40 वर्ष अगाडि चीन गरिब देश थियो। अहिले 3-4 दशकमा चीनले यस्तो प्रगति गर्यो, त्यहाँ गरिब कोही पनि छैन, खाना लाउन नपर्ने छैन, के अरे नपाउने छैन, बस्ने ठाउँ नपाउने छैन, घर नभएको छैन, राम्रै जुत्ता लाउन नसक्ने कोही छैन, राम्रै हिउँदमा जाडोमा न्यानो कपडा लाउन नसक्ने कोही छैन, सुविधा सम्पन्न आरामदायी कपडा लाउन नसक्ने, आकर्षक कपडा लाउन नसक्ने कोही छैन। र होला कसैसँग निजी जेट होला, कसैसँग निजी महँगा कार होला, कसैसँग साइकल होला, तर सबभन्दा बढी रेल छ, सबैका लागि हवाईजहाज छन्, सबैका लागि रेल छ, सबैका लागि इलेक्ट्रिक बसहरू छन्। त्यसकारण त्यसबाट कहीँ पनि पुग्न सकिन्छ। अहिले पेकिङबाट साङ्घाई जानु पर्यो भने अलिकति मात्रै समयको फरक पर्छ, नत्र उस्तै उस्तै समयमा प्लेनले पुर्याएको समयमा ट्रेनले पुर्याउँछ। यस्तो तीव्र गतिका ती ट्रेनहरू अहिले बनेका छन्। त्यसो भएर प्रविधिको प्रयोग गरेर हामी पनि त्यस्तै ढङ्गले आधुनिकतातर्फ छिटो अगाडि बढ्न सक्दछौँ। यो कुरामा हामी गर्न सक्छौँ भन्ने कुरा आज त प्रविधि उपलब्ध छ हामीसँग, खालि हामीले प्रयोग गर्ने ल्याकत अलिकति विकास गर्नुपर्छ। मोबाइल त सबैका हातमा छ, मोबाइलको कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। मोबाइल हामीले बनाएको मोबाइल छैन, हामीले बनाएको यो इन्टरनेट छैन, हाम्रो सेटेलाइट र सेटेलाइटसँग कनेक्ट भएको मोबाइल छैन। त्यसकारण एउटा कुरा बुझ्नुपर्छ कि कुनै पनि मोबाइल सुरक्षित छैन। मोबाइलमा कसैले गरेको कुरा पनि गोप्य हुँदैन, त्यो गोप्य हुँदै हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कसैले मोबाइलमा कुरा गरोस्, मैले र सभामुखजीले काठमाडौँमा आफ्ना आफ्ना मोबाइलबाट कुरा गऱ्यौँ भने पनि त्यो सुरक्षित छैन भन्ने बुझ्नुपर्छ। हामी कहिले भाइबरमा जान्छौँ, कहिले वाट्सएपमा जान्छौँ, कहिले कुन खोज्छौँ, कहिले बोटिम खोज्छौँ, जुनसुकै पनि त्यो अर्काले बनाएको अर्काको चिज डेटा अर्कोकोमै जान्छ। हामीले यहाँबाट एसएमएस, मैले यहाँबाट मुख्यमन्त्रीजीलाई एसएमएस पठाएँ भने पहिले यहाँबाट त्यहाँ जाँदैन, पहिले त्यो सेन्टरमा जान्छ, सेन्टरमा टाइप भएर बस्छ, अनि उहाँको मोबाइलमा बल्ल आउँछ। यद्यपि यो सेकेन्डभन्दा कम समयमा होला यो काम, तर रेकर्डमा बसेको हुन्छ। र आजकल प्रविधिको धेरै विकास भएको छ, त्यसलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ, ठिक ढङ्गले सदुपयोग गर्न सक्नुपर्छ। अब विकास निर्माणका कुरामा हामीले आफ्नो दिमागलाई खुल्ला राखेर कुनै चिजबाट हुँदैन भन्ने कुरा होइन। अस्ति मैले सिन्धुली र रामेछापको जुनारहरूको बारेमा, सुन्तला बारेमा बोलेको थिएँ र त्यहाँको किसानहरूको भनाइ के थियो भने खेती गर्नभन्दा, अन्नबाली लगाउन भन्दा 10 गुणा बढी जुनारले दिन्छ फाइदा। त्यसमा अलिकति सरकारले सहयोग गरिदियो भने मैले कृषिको विकासका लागि सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर विभिन्न 1000 बिघा, अलिक 500 बिघा, 200 बिघा, 100 बिघा भनेर यस्ता पकेट जोन आदि गरिएको थियो। त्यो यत्तिकै गरेको होइन, त्यसको प्रतिफल नवलपरासीले सागसब्जी आदिमा देखाएको छ, होइन र? यहाँ नवलपरासीले देखाएको छैन, नयाँ ढङ्गले कृषि गरेको छ। अरू ठाउँहरूले कुनै ठाउँले केमा देखाएको छ, कुनै ठाउँले केमा। ठुलो पैमानामा सगोलमा गर्यो भने, उत्पादन गर्यो भने बजारको समस्या हुँदैन। नत्र एक डोको घिरौँला फलाएर त बेच्न कहाँ पठाउने? छिमेकी कहाँ पनि घिरौँला, अर्को कहाँ पनि घिरौँला, अर्को कहाँ पनि कहाँ बिक्छ? एक डोको लिएर बुटोल जाने कुरा त आउँदैन, घोराई जाने कुरा पनि आउँदैन। यदि हामीसँग ट्रकका ट्रक भयो भने हामी काठमाडौँ पठाउन सक्छौँ र त्यहाँको थोक बजारमा कम्प्रोमाइज गरेर बेच्न सक्छौँ, कमसेकम बजार पाउँछ। त्यसकारण त्यसर्थ ठुलो पैमानामा खेती गरौँ जसले बजारको समस्या समाधान गर्छ। ठुलो पैमानामा ठुलो मात्राको उत्पादन, त्यसले बजारको समस्या समाधान गर्छ। ठूलो मात्राको भयो भने अहिले हामी सुन्छौँ नि, डेरीमा गतिलो मान्छे परेन, जिम्मेवार खालको मान्छे परेन, त्यो सरकारी भयो, त्यसप्रति कसैले कोही जिम्मेवार नहुने, कसैलाई नोक्सान नपर्ने, सरकारको नोक्सान पर्ने, सिँगै देशलाई घाटा पर्या व्यक्तिलाई मतलब छैन। यस्तो खालको स्थितिले गर्दा किसानबाट दुध लिन्छ उधारो, बेच्छ नगदा नगदी, किसानलाई पैसा दिँदैन, अरू काममा खर्च गर्छ। यसो भएर त बाँकी रहेको हो नि किसानको दुधको पैसा। तर यदि ठूलो पैमानाको हामीले किसानहरूले नै ठूलो पैमानाको दुध एक ठाउँमा उत्पादन गर्यौं, धेरै गाई पाल्यौं, धेरै भैँसी पाल्यौं भने त्यहाँबाट अरू चिजका हामीले दहीका फ्याक्ट्री खोल्न सक्छौं, त्यो दही अरू ठाउँमा इगोट फ्याक्ट्री खोल्न सक्छौं, अरू ठाउँमा पुर्याउन सक्छौं, बटर फ्याक्ट्री खोल्न सक्छौं, अरू ठाउँमा पुर्याउन सक्छौं, चिज फ्याक्ट्री खोल्न सक्छौं, अरू ठाउँमा पुर्याउन सक्छौं, डग च्यु खोल्न सक्छौं, त्यो अरू ठाउँमा पुर्याउन सक्छौं। आफैले ससाना उद्योगहरू राख्न सक्छौं, कृषिमा आधारित, दुधमा आधारित, दुग्ध उत्पादनसँग सम्बन्धित उद्योगहरू खोल्न सक्छौं र किसानलाई त्यसको लाभ बढीभन्दा बढी दिन सक्छौं। यतापट्टि हामी जानुपर्छ। तपाईहरूले यस दिशामा अब उद्योगहरूका लागि औद्योगिक क्षेत्रहरू तय भएका छन्। यी औद्योगिक क्षेत्रहरूलाई तपाईहरूले उद्योग कसरी स्थापना गर्ने भन्ने कुरामा र यस सम्बन्धमा तपाईहरूले भन्दा बढी केन्द्र सरकारले नै सोच्न पर्दछ, किनभने बाह्य लगानी ल्याउने भनेको केन्द्र सरकारले नै हो र केन्द्र सरकारले कुन चिजमा कर कसरी छुट गर्ने, सुविधा कसरी दिने, आकर्षित कसरी गर्ने, यो केन्द्र सरकारले नै गर्नुपर्छ। कतिवटा कानुन, खरिद कानुन फेर्नै पर्ने, अरू उद्योग सम्बन्धी कानुनहरू कतिपय संशोधन गर्नुपर्ने देखेर नै हामीले अहिले अध्यादेश मार्फत तुरन्त सुरु गरेका हौँ। तुरन्त अध्यादेश मार्फत ल्याएर काम सुरु गरेका हौँ। आइटीको सेक्टरमा काम अगाडि बढाइहाल्न जरुरी छ, त्यसलाई अगाडि बढाएका हौँ र अहिले 29वटा कानुन हामीले हेरफेर गर्यौं र 6वटा अध्यादेशमा तिनीहरूलाई समेट्यौं र काम अहिले अगाडि बढेको छ। देशभरिका उद्यमी व्यवसायीहरू, संगठनहरू, तिनका प्रतिनिधि र IT सेक्टरमा युवाहरू, उहाँहरूले व्यापक स्वागत गर्नुभएको छ यी अध्यादेशहरूलाई। आफ्नो क्षेत्रमा असाधारण परिवर्तनमुखी काम भएका छन्, यसले ठूलो परिवर्तन ल्याउनेछ नेपालमा भनेर उहाँहरू आश्वस्त हुनुभएको छ र उहाँले सरकारलाई धन्यवाद दिनुभएको छ। अब कहीँ कतै कसैले विरोध गर्नै पर्ने भएको हुनाले विरोध गर्नु बेग्लै कुरा हो, या कसैको अरू प्रकारका सोचहरू होलान्, त्यस्ता कुराले विरोध हुनु बेग्लै कुरा हो, नत्र भने यसले स्वागत पाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कानुनहरू यसबीचमा निर्माण गर्नुभएको छ। कति कानुनहरू नयाँ, कति 61 कि कतिवटा कानुन नयाँ निर्माण गर्नुभएको छ, धेरैवटा कानुन संशोधन गर्नुभएको छ, धेरैवटा नियमावली बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ, कार्यविधि बनाउनु भएको छ। लगभग 125 कानुनी क्षेत्रमा 125 जति कामहरू गर्नुभएको छ। यो आफ्नो क्षेत्रमा र तपाईँहरूका आफ्ना लिमिटेसन छन्। तपाईँहरूले उलटफेरकारी कानुन निर्माण गर्न सक्नुहुन्न, किनभने केन्द्रको कानुनसँग नबाज्ने गरी मात्रै बनाउनुपर्छ। केन्द्रको कानुनसँग नबाज्ने गरी बनाउँदा मूलत केन्द्रको जस्तै जस्तै कानुन बन्छ। तपाईँहरूले खरिद ऐन सम्बन्धी केही गर्नुभयो भने केन्द्रको अहिलेसम्म मौजुदा कानुन जुन छ त्यसै अनुसार हुन्छ। त्यसकारण केन्द्रले मुख्य रूपमा युगान्तकारी कानुन बनाइदिनुपर्छ, जसमा हामी लागेका छौँ र त्यसलाई फलो गरेर तपाईँहरूले आफ्नो क्षेत्रमा कसरी युगान्तकारी काम गर्न गराउन सक्नुहुन्छ त्यसमा तपाईँहरू लाग्नुपर्छ। तपाईँहरूले कानुन निर्माणको क्षेत्रमा होस्, कानुन कार्यान्वयनको क्षेत्रमा होस्, अथवा सभालाई सुसञ्चालन गरेर सभालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा होस्, हरेक कुरामा म त ठान्छु एउटा दृष्टान्त योग्य ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको छ, जो धेरै खुसीको कुरा हो, धेरै खुसीको कुरा। तसर्थ म तपाईँहरूलाई यी सफलताहरूका लागि धन्यवाद भन्न चाहन्छु। अब मैले अलिकति देशको राजनीतिको सन्दर्भमा पनि भन्न चाहन्छु। विभिन्न प्रकारका हल्ला चल्न सक्छन्। नेपाली जनताले अत्यन्त लामो समयदेखि सङ्घर्ष गरेका छन् र राम्रोको लागि सङ्घर्ष गर्दा अथवा कहिलेकाहीँ त आशंकाको भरमा नेपाली जनताले प्रताडित हुनु परेको छ, यातना सहनु परेको छ। ठिक छ, यातना सहनु परेको छ, कसैले जीवन गुमाउनु परेको छ। यी सबै सङ्घर्षहरू, बलिदानहरूको त्यसले दिएको सन्देश, त्यसले दिएको प्रेरणा, त्यसले दिएको हिम्मत, त्यसले जगाएको मनोबल, त्यसले आज हामी आजको अवस्थामा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ। आज हामी यस ठाउँमा पुगेका छौँ। पर्सि 7 गते प्रजातन्त्र दिवस छ। नेपालमा सबभन्दा ठूलो परिवर्तन ल्याउने 2007 सालको आन्दोलनले नै ल्याएको हो। अन्धकार युगबाट दलीय युगमा, राजनीति भन्न गर्न नपाइने ठाउँबाट राजनीति गर्न पाउने ठाउँमा हामी पुगेका छौँ। मानव जातिले सुरु गरेका दुईटा साह्रै महत्त्वपूर्ण कुरा हुन् राजनीतिको सन्दर्भमा र समाज व्यवस्थापनको सन्दर्भमा। मानव जातिले दुईटा ठूला कुरा आविष्कार गर्यो विकासक्रमको सन्दर्भमा। एउटा त राज्य व्यवस्था, राज्य व्यवस्था मार्ग भनेको राजनीति त त्यहाँबाट पलायो। उहिलेदेखि जब जङ्गली युगबाट पशुपालन युगतिर अलिक समूह झुन्डतिर मान्छे गएर त्यसलाई सामाजिक रूप दिन थाल्यो, त्यो पशुपालन युगबाट अहिलेभन्दा 15,000 वर्ष अगाडि लगभग मान्छे जङ्गली अवस्थाबाट पशुपालनमा प्रवेश गर्यो। लगभग अहिलेभन्दा 12,000 वर्ष अगाडि मान्छे कृषि युगमा प्रवेश गर्यो र 11-12 हजार वर्ष अगाडि आलु उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने जस्ता कुराहरू मान्छेले सिक्यो। र कृषि युगमा, सञ्चयको युगमा पहिले पशु मात्रै, जङ्गली पशु मात्रै सञ्चय गर्ने गर्थ्यो, अब पछि अरू कुरा पनि सञ्चय गर्न थाल्यो। र सञ्चय सुरु भएपछि त्यसको सुरक्षाको प्रश्न आयो। सुरक्षाको प्रश्न आएपछि राज्यको प्रश्न आयो, हितहरूको रक्षाको प्रश्न आयो। अनि राज्यका मुखिया तन्त्रका बिस्तारै विकास हुन थाले। राजनीति विभिन्न ढङ्गले विकास हुँदै गयो। समाज व्यवस्थापन ठूलो मात्रामा राजनीतिले मात्रै सकेन, विचारले त्यसलाई नियन्त्रण गर्नु पर्यो, विचारले बाटो देखाउनु पर्यो, मान्छेहरूलाई एक ठाउँमा विचारले ल्याउनु पर्यो। एउटा महाकालीको कंग्रेसले मेचीको कंग्रेसलाई नचिनेको हुन सक्छ, लुम्बिनीको काङ्ग्रेसलाई नचिनेको सक्छ, लुम्बिनीकोले चिन्दैन नै, सोलुको काङ्ग्रेसलाई चिन्दैन। एउटा एमाले लुम्बिनीकोले गण्डकीकोलाई चिन्दैन, गण्डकीकोले धौलागिरीकोलाई चिन्दैन, उसले अर्कोलाई चिन्दैन, अर्कोले अर्कोलाई चिन्दैन, यसरी चिनिँदैन। तर एउटा विचार छ, त्यो विचारमा बाँधिएकालाई एमाले भन्छन्। तपाईँ को भन्दा एमाले भनेपछि उसले चिन्यो, यो मान्छेको नाम जस्तै हो। मैले उहाँलाई अगाडि देखिसकेँ, सर्लक्क देखिसकेँ, अनुहार देखिसकेँ, सबै देखिसकेँ। अनि सोध्छु म, उहाँ त देखिसक्नु भने मेरै अगाडि हुनुहुन्छ, तर म सोध्छु यहाँ को हुनुभयो?
मान्छे सर्लक्क देखिसँगै जन्मिएर अलिक पछि राखेको नाम चाहिँ सोध्छु म। मान्छे अगाडि हुँदा हुँदै यहाँको शुभ नाम के पर्यो, अनि म त्यो सोध्छु नाम। त्यो त मान्छे सर्लक्क हुँदा हुँदै अर्को के परिचय खोज्यो, यहाँ मान्छे त हुँदै हुनुहुन्छ, तर उहाँ भएर भएन परिचय चाहियो, उहाँ भएर भएन उहाँको नाम चाहियो। अनि यहाँको वतन कहाँ हो, कहाँ बस्नुहुन्छ आदि। यस्तै तपाईँको भन्दा म फलानु चिनिएन, पहिले पहिले नाम सोधेर चिनिँदैन थियो अनि थर गोत्र सोध्थ्यो। अहिले थर गोत्र भन्दा म लुम्बिनी प्रदेशमा अहिले सभामुख छु भनेर परिचय दिइसक्नुभयो। फेरि म सोध्छु कुन पार्टीबाट, अनि मात्रै चिनिन्छ। कुन पार्टीबाट भनेपछि बल्ल चिनिन्छ। यो चाहिँ विचारले मान्छेलाई बाँध्ने कुरा हो। यो चाहिँ विचारले मान्छेलाई बाँध्ने कुरा हो। यसरी राष्ट्रियता भनेको बीपी कोइरालाले 35 सालमा बीबीसीलाई एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यस इन्टरभ्यूमा बीपी कोइरालाले के भन्नुभएको थियो भने, पहिले त नेपाल टुक्रा टुक्रामा चिनिन्थ्यो नि, थरुहट भनेर चिनिन्थ्यो, तमुवान भनेर चिनिन्थ्यो, मगरात भनेर चिनिन्थ्यो, लिम्बुवान भनेर चिनिन्थ्यो, किराँत भनेर चिनिन्थ्यो, यस्ता विभिन्न नामले चिनिन्थ्यो र एउटै चिज देशभरि लाने केही पनि थिएन। पार्टीहरू आइसकेपछि एउटै झन्डा मेची महाकाली गयो, एउटै विचार मेची महाकाली गयो। मेची महाकालीलाई एउटा विचारले बाँधो, एउटा झन्डाले बाँधो, एउटा उद्देश्यले बाँधो, एउटा गन्तव्यले बाँध्यो र मान्छे एक ठाउँ आबद्ध भए र नेपाल एउटा राष्ट्रको रूपमा चिनियो। हो, पृथ्वीनारायण शाहले एकीकरण गरे, तर राजनीतिक रूपले एकीकरण भइसकेका थिएन। 7 सालपछि एकीकरण भयो। विचारले एकीकरण गर्यो, विचारको झन्डाले एकीकरण गर्यो। सूर्य देख्ने बित्तिकै मान्छेले जान्दछ, हँसिया हथौडा देख्ने बित्तिकै पनि जान्ला, चार तारे झन्डा देख्ने बित्तिकै पनि जान्दछ, अर्को कुनै झन्डा छ भने त्यो देख्ने बित्तिकै पनि जान्दछ। त्यसो भएर 7 सालको क्रान्तिले जस्तो ठुलो परिवर्तन नागरिकलाई वास्तवमा राजनीतिमा नागरिकलाई हात हलायो र नागरिक अब रैती रहेनन्, प्रजा रहेनन्, नागरिक नागरिक भए, जनता भए। नागरिकमा रैतीबाट नागरिकमा ल्याइयो। त्यसकारण त्यो दिन नेपालको इतिहासमा, लोकतान्त्रिक इतिहासमा सबभन्दा ठुलो ऐतिहासिक दिन हो र त्यसभन्दा अगाडिका तमाम बलिदानहरूको ले सार्थकता पाएको र सबभन्दा महत्त्वपूर्ण सार्थकता पाएको दिन हो। त्यसकारण हामी सबैले त्यसलाई त्यसै गरी बुझ्नुपर्छ। म ठान्छु प्रदेशले धुमधामसँग फागुन 7 गते मनाउनेछ भन्ने मैले विश्वास लिएको छु। आफ्नो ठाउँमा विद्यालय होस्, क्याम्पस होस्, कलेज होस्, अरू जहाँसुकै होस्, कमसेकम फागुन 7 गते जहाँ मान्छेले बलिदान दिएर, र नेपालको इतिहासमा अनेकले बलिदान दिएका छन्, हामीले थाहा नपाएका थुप्रो होला। थाहा पाएकोदेखि भन्ने हो भने जङ्गबहादुर कोत पर्वबाट 1903 सालमा उनले शासन लिएपछि उनका विरुद्ध उत्रिएका बलदेव शाह बाँकावीर जो अछामका थिए, उनलाई एउटा इश्तिहार जारी गर्यो कि जसले उसलाई भेट्छ बलदेव शाह बाँकावीर भन्नेलाई, उसलाई मारेर उसको टाउको मेरो अगाडि बुझाउन ल्याउनु, म इनाम दिन्छु भनेर 50,000 कि के त्यस बेला भन्ने हो भने आधा जिल्ला आउँथ्यो त्यो 50,000ले कमसेकम। त्यत्रो चाहिँ नि घोषणा गरेर उर्दी जारी गरे र उनलाई अन्तिममा 1906मा जङ्गबहादुरको शासन स्थापना भएको 3 वर्षपछि 1906मा उनलाई चाहिँ अछाममा टाउको काटेर झोलामा टाउको बोकेर ल्याएर राणाका अगाडि राखेर बक्सिस लिएर फर्किएका थिए एक थरी मान्छे। त्यसपछि विमान पण्डित भन्ने अर्को थिए। विमान पण्डित भन्ने मान्छेले।